नमस्कार, म डाक्टर श्रद्धा श्रेष्ठ हाल बल्खु स्थित वयोधा अस्पतालमा इन्डोक्राइनोलोजी विभागमा कार्यरत छु। आज तपाईहरूलाई म डायबिटिज मधुमेहको बारेमा केही कुराहरू संक्षिप्तमा भन्न गइरहेको छु। हामीहरू सबैलाई थाहा भएको मधुमेह यानि सुगर रोग धेरै किसिमका छन्। तीमध्ये हामी आज कुरा गर्न जाँदैछौँ टाइप 2 डायबिटिज मेलाइटस अथवा टाइप 2 मधुमेह। धेरै प्रकारका मधुमेह मध्ये प्रथम हुन्छ टाइप 1 डायबिटिज मेलाइटस भन्छौँ, जुन धेरै जसो गरेर बाल्य अवस्थामै देखा पर्दछ। यसको लक्षणहरूमा भनेको आकस्मिक रूपमा बच्चाहरू अथवा जवान मान्छेहरू चाहिँ हस्पिटलमा इमर्जेन्सीमा भर्ना हुने गर्दछन्। दोस्रो रह्यो टाइप 2 डायबिटिज मेलाइटस, तेस्रो रह्यो जेस्टेसनल डायबिटिज मेलाइटस अथवा गर्भावस्थामा हुने डायबिटिज मेलाइटस र चौथो हुन्छ अन्य कारणहरूले गर्दा हुने डायबिटिज मेलाइटस। आज कुरा गरौँ हामी टाइप 2 डायबिटिज मेलाइटस अथवा मधुमेह। यसका कारणहरू थुप्रै हुने गर्दछन्, तर पनि विशेष गरेर टाइप 2 डायबिटिज मेलाइटस वंशानुगत अथवा भनौँ कसैको आमा, बुवा, दिदी बहिनी, दाजुभाइ कसैमा यो रोग छ भने वंशानुगत रूपमा यो रोग लाग्न सक्ने सम्भावना धेरै हुन्छ। वंशानुगत मात्र नभई अरू कारणहरूमा सबैभन्दा अहिले चलिआएको कारण भनेको चाहिँ खाद्यशैली र व्यायामको कमी, सेडेन्टरी लाइफस्टाइल भन्छौँ जुन हामीले। खाद्यशैलीमा पश्चिमी खाद्यशैली धेरै जस्तो यो बच्चाहरू सबैले बर्गर, पिज्जाहरू खाने जस्ता कुराहरू, साथै पहिला पहिला त मान्छेहरू स्कुल हिँडेर जान्थे, अचेल बाइकमा गाडीमा जाने जस्ता कारणहरूले गर्दाखेरि व्यायामको कमी, एक्सर्साइजको कमीहरूले गर्दाखेरि पनि टाइप 2 डायबिटिज मेलाइटस लाग्ने गर्दछ। टाइप 2 डायबिटिज मेलाइटसका लक्षणहरू अथवा भनौँ मधुमेहका लक्षणहरू मान्छेहरूमा कस्तो देखिन्छ भन्ने बारेमा कुरा गरौँ। कतिपय मान्छेहरूलाई मधुमेहको कुनै पनि लक्षण देखिँदैन, तर पनि कतिपय मान्छेहरूलाई लक्षणहरूमा धेरै पानी तिर्खा लाग्ने, पटक पटक पिसाब लाग्ने, राति पनि उठेर पिसाब गर्न जानुपर्ने, धेरै मोटो हुने अथवा तौल कम हुँदै जाने जस्ता समस्याहरू देखिने गर्दछ। मधुमेह लागिसकेपछि कुनै पनि किसिमको समस्या छैन भने किन औषधि गराउने र किन खाद्यशैली र व्यायामहरू गर्नु पर्यो त भन्ने धेरैले जिज्ञासा गर्नुहुन्छ। यसको कारण के हो भने मधुमेहको कारणले गर्दाखेरि दीर्घकालीन र आकस्मिक जटिलताहरू देखा पर्दछ। दीर्घकालीन जटिलतामा हामीहरूलाई मधुमेहमा माइक्रोभास्कुलर र म्याक्रोभास्कुलर कम्प्लिकेसन भन्ने गर्दछौँ। यी जटिलताहरूमा आँखालाई असर गर्दछ, आँखामा डायबेटिक रेटिनोप्याथी हुने गर्दछ अथवा भनौँ आँखै नदेख्ने, आँखा धमिलो देख्ने र मोतियाबिन्दु हुने जस्ता समस्याहरू देखा पर्दछ। यसको अलावा मुटुमा हार्ट एट्याक हुने, मस्तिष्कमा पक्षघात भएको कारणले गर्दाखेरि प्यारालाइसिस हुने, किडनीमा समस्या देखिने, किडनीमा डायलाइसिस गर्नुपर्ने तथा किडनी नै चेन्ज गर्नुपर्ने, ट्रान्सप्लान्ट भन्छौँ हामीले, गर्नुपर्ने अवस्था आउँदछ। त्यो बाहेकमा अरू भनेको रक्तनलीहरू र स्नायुहरूमा मधुमेहको असरले गर्दाखेरि खुट्टाहरू झमझमाउने, खुट्टाका पाइतालाहरूमा क्र्याक भयो अथवा घाउ भयो भने थाहा नहुने र जसको कारणले गर्दाखेरि इन्फेक्सनहरू खुट्टाबाट सरेर माथि जाँदै गर्दाखेरि खुट्टै काट्नुपर्ने अवस्था जस्तो आउने गर्दछ। यी त भए दीर्घकालीन जटिलता। यसका साथै आकस्मिक जटिलताहरू पनि देखा पर्दछ। प्रायःजसो टाइप 1 डायबिटिजमा चाहिँ डायबेटिक किटोएसिडोसिस, जसमा इन्सुलिनको पूर्ण रूपको कमीले गर्दाखेरि पेसेन्टहरू इमर्जेन्सीमा भर्ना हुने गर्दछन् धेरै डायबिटिजको ग्लुकोजको लेभल लिएर। टाइप 2 डायबिटिज मेलाइटसमा चाहिँ पेसेन्टहरूले, बिरामीहरूले केही गरी इन्सुलिन लिइराख्नु भएको छ, सल्फोनाइल युरियाज लिइराख्नु भएको छ अथवा मेग्लिटिनाइड औषधिहरू खाइराख्नु भएको छ भने त्यस्ता बिरामीहरूमा हाइपोग्लाइसेमिया मतलब ग्लुकोजको कमी, शरीरमा अथवा रगतमा ग्लुकोजको कमी हुने गर्दछ।
यो ग्लुकोजको कमीको लक्षणहरूमा मुटु ढुकढुक हुने, हात खुट्टा काप्ने, धेरै पसिना आउने, वाकवाकी लाग्ने अथवा बेहोस हुने गर्दछ। हाइपोग्लाइसेमिया हुनुका विभिन्न कारणहरू छन्। जस्तै अघि मैले भने, केही गरी पेसेन्टले इन्सुलिन, बिरामीले इन्सुलिन लिइराख्नु भएको छ, इन्सुलिन त लिनुभयो तर डोज धेरै लिनुभयो अथवा इन्सुलिन लिइसकेपछि पनि खानेकुरा खानु भएन अथवा अत्यधिक रूपमा व्यायाम गर्नुभयो, अल्कोहल अथवा मद्यपान गर्नुभएको छ र पेसेन्टमा क्रोनिक इलनेस छ भने हाइपोग्लाइसेमियाको समस्या अर्थात् शरीरमा ग्लुकोजको कमी देखिन सक्दछ। केही गरी शरीरमा ग्लुकोजको कमी देखियो भने घरमै हुनुहुन्छ भने 3 देखि 5 चम्चा चिनी एक ग्लास पानीमा घुलाएर खानुहोला। 15 मिनेटपछि फेरि हेर्नुहोला ग्लुकोमिटरको सहायताले। केही गरी अझै पनि ग्लुकोजको लेभल बढेको छैन भने तुरुन्तै अस्पताल आउनुहोला। केही गरी घरमा हुनुहुन्न, बाहिर कतै हुनुहुन्छ भने आफूसँग सधैँभरि क्यान्डी अथवा लोजेन्सहरू जुनमा चिनी भएको चक्लेट्सहरू हुन्छ त्यो सधैँ साथमा राख्नुहोला। 3 देखि 4वटा चक्लेटहरू खाएर हाइपोग्लाइसेमियामा ग्लुकोजको कमीलाई निर्मूल गर्न सकिन्छ। केही गरी ग्लुकोजको जुन लेभल छ माथि नउठेको खण्डमा चाहिँ तपाईहरू हस्पिटलको इमर्जेन्सीमा आएर भर्ना हुनु पर्दछ। यी त रहे आकस्मिक तथा दीर्घकालीन जटिलता। दीर्घकालीन जटिलतामा पनि मान्छेहरूले कम बुझेको कुरा भनेको डायबेटिक फुट हो। डायबेटिक फुट भनेको अघि जस्तो मैले भने खुट्टाले चाल नपाउने, स्नायु तथा रक्तनलीहरूको मधुमेहका कारणले बिग्रिएको कारणले गर्दाखेरि हुने रोग हो। यो रोगमा बिरामीले तातो चिसो केही भएको थाहा नपाउने, घाउहरू भएको थाहा नपाउने हुने गर्दछ। अब यसबाट कसरी बच्ने भन्दाखेरि खुट्टालाई सधैँ राम्ररी धुने, राम्ररी पुस्ने, पुसिसकेपछि मोइस्चराइजर अथवा कुनै पनि छालालाई नरम गर्ने क्रिमहरू लगाउने, त्यसपछि सधैँ जुत्ता लगाएर नै हिँड्ने, खाली खुट्टा कहिले पनि नहिँड्ने र जुत्ता लगाउँदाखेरि जुत्ताभित्र कङ्कडहरू अथवा ढुङ्गाहरू छ कि छैन भनेर राम्रोसँग चेक गर्ने, नङ काट्दाखेरि एकदम तलसम्म गएर गाह्रो गरेर नकाटिकन माथिबाट मात्र नङ काट्ने र सधैँ एउटा ऐना लिएर खुट्टाको पाइतालामा कुनै पनि किसिमको घाउचोटहरू लागेको छ कि छैन भनेर दिनहुँ रूपमा चेक गर्ने गर्नु पर्दछ। केही गरी तपाईको खुट्टामा घाउचोट लागेको छ, क्र्याकहरू छ भने डाक्टरको सल्लाह अनुसार औषधि सेवन गर्नुपर्दछ। मधुमेहको अब उपचार पद्धतितिर जाउँ। उपचार पद्धतिको कुरा गर्दाखेरि मधुमेहका रोगीहरूले खाद्य शैली, व्यायाम र औषधि र इन्सुलिनबाट आफ्नो रोगलाई नियन्त्रणमा राख्न सक्दछन्। सबैजनाले प्रश्न गर्नुहुन्छ, डायबिटिज के यो सधैँभरि रहने रोग हो कि जडैबाट निर्मूल हुन्छ भनेर सोध्नुहुन्छ। यसको उत्तरमा म के भन्न चाहन्छु भने डायबिटिज भनेको सधैँभरि शरीरमा रहिरहने रोग हो। यो रोग पुरै रूपमा चट्ट पारेर निको पार्न सकिन्न। यसलाई खालि कन्ट्रोलमा, नियन्त्रणमा राख्न सकियो भने सजिलोसँग जीवनयापन गर्न सकिन्छ। अब कसरी गर्ने त नियन्त्रण भने पहिलो कुरा हो खाद्य शैली। खाद्य शैलीमा जुन हामीले ब्रेकफास्ट, लन्च र डिनर भनेर तीनचोटि अलि बल्कमा धेरै एमाउन्टमा खाना खाने गर्दछौँ, त्यसलाई भाग गरेर 5 या 6 पटक खाने गर्नुपर्दछ। कार्बोहाइड्रेट भएका खानेकुराहरू जस्तै भात, मैदाबाट बनेका परिकार, आटाबाट बनेका परिकार अथवा चामलको पिठोबाट बनेका परिकारहरूमा कमी ल्याउने, खानामा कमी ल्याउने, चिनी तथा चिनीबाट बनेका खाद्यान्नहरू जस्तै मिठाई, केक, आइसक्रिम, कुकिजहरू कम खाने, बाहिरी जुसहरू, ट्याङहरू नखाने र रसिलो फलहरूको पनि सेवन कम गर्ने गर्नुपर्दछ। यसको अलावा डायबिटिजका रोगीहरूले, मधुमेहका रोगीहरूले व्यायाम गर्नुपर्दछ। व्यायाममा एरोबिक जसमा पर्दछ जगिङ, साइकलिङ, स्विमिङ अथवा स्ट्रेथनिङ एक्सर्साइजहरू अथवा स्ट्रेचिङ एक्सर्साइज र ब्यालेन्सिङ भनेर जुन योगा एक्सर्साइज छ त्यो चाहिँ मधुमेहका रोगीहरूले गर्न उपयुक्त हुन्छ। एक्सर्साइजको कुरा, व्यायामको कुरा गर्दाखेरि मधुमेहका रोगी जसको अत्याधिक लेभलमा ग्लुकोजको लेभल एकदमै धेरै छ अथवा उच्च रक्तचाप छ, जसलाई मुटुको दुखाइ छ, उहाँहरूले एक्सर्साइज अथवा व्यायाम गर्नु हुँदैन। व्यायाम गर्न अगाडि जहिले पनि हाइपोग्लाइसेमिया रगतमा ग्लुकोजको परिमाण कम छ कि छैन भनेर सधैँ चेक गर्नुपर्दछ। केही गरी हाइपोग्लाइसेमिया रहेको खण्डमा एक्सर्साइज गर्न मिल्दैन। व्यायाम गर्नु सदैव चिकित्सकको सल्लाह अनुसार मात्र गर्नुपर्दछ। यी त रह्यो खाद्यशैली र व्यायाम, जुन बिरामीले आफैले घरमा बसेर गर्न सक्दछन्। अब जाउँ औषधितिर। औषधिमा पनि मुखले खाने औषधि र इन्सुलिन छ। यो चिकित्सकको सल्लाह अनुसार सदैव त्यही डोजमा लिने, कहिले आफैले बन्द नगर्ने। यी त भए मधुमेह लागेका रोगीहरूको लागि कसरी नियन्त्रणमा मधुमेह राख्ने भन्ने कुरा। जसलाई मधुमेह भएको छैन, अब उहाँहरूले मधुमेह सम्बन्धी जाँच कहिले गर्ने र किन गर्ने? केही गरी तपाईको परिवारमा आफ्नो बुवा, आमा अथवा दाजुभाइ दिदीबहिनीमा मधुमेह छ भने तपाईले मधुमेहको चेक गरेको अथवा ग्लुकोज लेभल चेक गराएको राम्रो हुन्छ। केही गरी तपाई 40 वर्षभन्दा माथि हुनुहुन्छ, उच्च रक्तचाप छ, मुटुको रोगी हुनुहुन्छ र वजन पनि बढी छ र वंशानुगत मधुमेह छ भने एकचोटि डायबिटिजको अथवा मधुमेहको परीक्षा गराएको राम्रो हुन्छ। हस्त, आज हामीले तपाईलाई मधुमेह भनेको के हो, यसका कारण के के हुन्, यसका लक्षण के के हुन्, यस सम्बन्धी हुने जटिलता र ती जटिलताहरूबाट बच्न र नियन्त्रण गर्न के के गर्नुपर्छ भनेर हामीले एउटा जनचेतना जगाउनको लागि कुरा गर्यौं। आशा छ तपाईहरूले आजको यो कार्यक्रमबाट केही न केही फाइदा लिनुभयो होला। केही गरी तपाईहरूलाई अझै पनि कुनै कुरा जान्ने इच्छा छ भने तपाईहरूले मलाई वयोधा हस्पिटल, बल्खु स्थित वयोधा हस्पिटलमा आइतबारदेखि शुक्रबारसम्म बिहान 8 देखि 2 बजे पाउनुहुनेछ। केही गरी तपाईहरूमा कुनै पनि किसिमको प्रश्न छ भने तपाईहरूले मलाई shraddhashrestha68@gmail.com मा जिज्ञासाहरू राख्न सक्नुहुनेछ। धन्यवाद।